नमस्कार दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। म उपस्थित भएको छु दिपेश याम्फू, क्यामेरामा साथ दिँदै हुनुहुन्छ अमर राई। आज हाम्रो यो छोटो बसाइमा स्पेसल भिडियो लिएर उपस्थित भएको छु। आज हामीसँग एउटा जोडी हुनुहुन्छ। उहाँहरू उमेरको हिसाबले धेरै नै अन्तरमा विवाह गर्नुभएको छ। लगभग 70 वर्षको उमेरमा 17 वर्षको उमेर भएको उहाँको श्रीमती रहेको छ। उहाँले यस्तो अन्तर उमेरमा विवाह गरेर एउटा उदाहरणीय काम गर्नुभएको छ। अर्को कुरा त उहाँहरूले अन्तर्जातीय विवाह पनि गर्नुभएको छ। यसै विषयमा केन्द्रित रहेर उहाँहरूसँग केही कुराकानी हामी गर्नेछौँ। तपाईहरूलाई मेरो आवाज मिडियामा स्वागत छ।
धन्यवाद छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै सुबिस्तै छौँ यतिखेरसम्म चाहिँ।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ आजसम्म चाहिँ।
भगवान्का कृपाले यतिखेरसम्म सन्चै छौँ।
सन्चै हुनुहुन्छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो। सन्चो भएर बाँचिराख्नु नै ठुलो कुरा हो नि त, होइन? जीवनमा सङ्घर्ष भन्ने कुरा त त्यो त जन्मेपछि पक्कै पनि गर्नुपर्ने हुन्छ।
धन्यवाद छ हजुर, हामीहरूलाई यतिखेरसम्म आरामै छ, सन्चै सुबिस्तै भइएको छ। मेरो छोरी छ, बुढी छ मेरो, होइन, अहिले आरामै छ, गरेर खाएका छौँ। मेरो अब अलिअलि भएको जेठो भेला गरेर राखेकै छ।
तपाईँले धेरै उमेर लगभग 70 वर्षको उमेरमा विवाह गर्नुभएको रहेछ, होइन? त्यो पनि तपाईँ उच्च जातिको मानिस हुनुहुन्छ। तपाईँ, म काका भनेर हजुरलाई सम्बोधन गर्न चाहन्छु। तल्लो वर्गको तपाईँको श्रीमती हुनुहुन्छ, होइन? विश्वकर्मा हुनुहुन्छ, तपाईँ पराजुली हुनुहुन्छ। यसको विषयमा कसरी तपाईँहरूले विवाह गर्नु
हामीहरूको माया मोह बस्यो, हामीहरूले त्यसै हामीहरूले ऊ पनि माया भयो, मेरो पनि माया भयो, अनि हामी मिल्यौँ, त्यसै आइगयौँ।
हो हो।
मिलेर पारिवारिक भएर चाहिँ एकदम मजाले बसिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ केही भएको छैन, मजाले बसिरहेको छ, खाइरहेको छ, हिँडिरहेको छ, सबैसँग बोलचाल गरेरै हिँडिएको छ। साथीभाइहरू मेरो छोराछोरी अरू पनि छन्, अरू पनि आउँछन् जान्छन्, हिँड्छन्, खुल्छन्, खेल्छन्।
तपाईँको विवाह गर्नुभएको चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
ए अरू दुईवटा गइसके मेरा, दुईवटा गए, कहाँ गए गए मैले पत्तो पाइनँ।
कति कति सालमा विवाह गर्नुभयो पहिलो?
पहिले त मेरो पहिलीको बिहा गरेको चाहिँ म 12 पुगेर 13 लाग्दाखेरि मेरो पहिलीको बिहा गरेको। त्यहाँदेखि पछि अर्को बिहा गरेँ मैले चाहिँ ल्याउँदाखेरि 60 वर्षमा ल्याएँ मैले त्यसलाई। 60 वर्षमा ल्याएर पनि मेरो छोरो अहिले चैनपुरमा छ। त्यो छोरापट्टि पनि अहिले नाति नाति नभएका छन्, 3 भाइ नाति नाति छन्, नाति नै नाति 3 भाइ छन् त्यतापट्टि, उसले पनि गरेर खाएकै छ, अहिले उतै छ, चैनपुरै छ त्यो। अहिले अब सबै अब 3 भाइ छोरामा 2 भाइ यतै छन्, एक भाइ चैनपुर छ।
तपाईँले योभन्दा अगाडि दुईटा विवाह गर्नुभएको थियो।
दुईवटा बिहा गरेको, दुईवटै छैन, 3 भाइ छोरा माइला छोराका, कान्छा छोराका 2 भाइ छोरै छोरा, जेठा छोराको छोरो र छोरी दुईटा। अहिले अर्कै फेरि बिहा गरिरहेछ छोराले पनि,
तपाईँको अहिले कान्छीबाट चाहिँ अहिले जुन अहिले अन्तिम पटक विवाह गर्नुभयो नि, छोरी छ होइन त?
छोरी छ अहिले 6 वर्षकी छोरी पुगी, अहिले 6 वर्षकी भाइ छोरी।
छोरी नानी नमस्कार।
नमस्कार।
कति क्लासमा पढ्नुहुन्छ?
दुईमा।
दुईमा पढ्नुहुन्छ? ए, तपाईँको नाम? आरती हो तपाईँको नाम?
हजुर।
तपाईँको मम्मीको नाम के हो?
सीमित पराजुली।
सुमिता पराजुली। तपाईँ त एउटा उमेरको हिसाबले त काम गर्न सक्नुहुन्न, होइन?
हजुर,
हलो जोत्न सक्नुहुन्न यो गाउँको ठाउँमा, होइन? कसरी खाँदै हुनुहुन्छ?
मेरो पौरखले खाँदैछु, मेरो छोराछोरीको आश छैन मलाई, बाँकी कुरा गर्छु म। छोराछोरीको आश भएदेखि म अर्को म विवाह गर्नेवाला थिइनँ। छोराछोरीको आश नभएर मैले अहिले अर्को विवाह मैले गरेको हो। सानो जात मैले भनिनँ, सानो जातमै म पसेर मैले ल्याएँ।
मैले यता उहाँ तपाईँको श्रीमतीलाई सोध्न चाहेँ, होइन? विवाह कसरी भयो ठ्याक्कै यसको अलिकति छोटो भनिदिनुहोस् न।
अब के भन्नु, अब मलाई लाग्छ आफ्नै खुसीले बिहे गरेको, छोराछोरीले हेरेनन् भनेर नि होइन, त्यस्तै चल्दै गएपछि छोरी जन्मिने भई त्यही भएर हामीले बिहे गऱ्यौँ।
ए, भनेपछि तपाईँले पनि उहाँलाई मन पराउनु भयो, विवाह गर्नुभयो। यतिखेर तपाईँहरू खुसी साथ जीवन बितिरहेको छ कि छैन?
खुसी नै छ हामीलाई।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर, खुसी नै छौँ हामी।
तपाईँको घरबाट जुन माइतीबाट छ नि, तपाईँको माइतीबाट बाबुआमाहरूबाट साथ सपोर्ट छ कि छैन तपाईँहरूलाई? ठिक छ, राम्रै छ, गरी खाऊ भनेर भन्नुहुन्छ कि नै हेर्नुहुन्न, के छ?
ठिकै छ, गरी खाओस् भन्ने नै छ।
घर पनि राम्रो बनाउनु भएको रहेछ, होइन? अलिकति क्यामेरा हाम्रो मुभ, उहाँको घर चाहिँ यस्तो रहेको छ यहाँ।
अलिकति म सबै भेटाउन पाइरहेको छैन। उहाँको घर चाहिँ अरुण तेस्रो जलविद्युत आयोजनाको ड्याम साइटले तपाईँको जग्गा भेट्यो र मुआब्जा पनि पाउनुभयो भन्ने एक किसिमको हल्ला छ, मैले सुनेको छु होइन?
हजुर हजुर हो हो, मौजा अलिकति पाएँ।
हो होइन?
त्यो मौजा पनि मैले छोराहरू ल्याइकन मैले झिकेर कनै खन्ड गरेर झिकेर 1 करोड 60 लाख।
कति कति पाउनुभयो? 1 करोड 60 लाख पाउनुभयो तपाईँले।
हजुर।
तपाईँ बडो भाग्यमानी हुनुहुँदो रहेछ।
अनि त्यसमा छोराहरू बोलाएँ, छोराहरूलाई सबैलाई उहीँ नै बाँडिदिएँ मैले। 4 भाग लाएँ,
कति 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 भाग लाउनु?
40 40 कति कति पुग्यो त? 40 40 अब 1 करोड 60 लाखले कति कति पुग्यो?
तपाईँले 40 राख्नुभयो।
हजुर मैले 40, उनीहरूलाई सबैलाई 40 40 बराबरी बाँडेको मैले सबैलाई। हजुर। 4-5 लाख बढी हो। त्यति पनि त्यो पनि गयो, त्यो पनि ती सकिगएन उता त्यो भात खाएको तिर्दा के गरिदिएको, मेरो त सकिगयो नि। छोराहरूले तिरेन नि, आफूले तिर्नु पऱ्यो। उनीहरूको त लिए पटापटी हिँडी गयो, म त अल्झेर बस्नु पऱ्यो।
अनि तपाईँलाई जुन छ नि यो अहिले अब अरुण तेस्रो जलविद्युत आयोजना ड्याम साइटले जग्गा पर्यो, त्यसमा चाहिँ मुआब्जा पाउनुभयो होइन? धेरै पैसा पाउनु भएको रहेछ।
खै के धेरै भन्नु र, अब आफूलाई पर्छ यति यति भागमा चाहिँ नि भाग लाउँदै लाँदाखेरि अब कति हुन्छ र चाहिँ 40 40 यति यति पऱ्यो होला होइन। यति नै परेको अब 40 मैले ल्याएँ, 40 अब 40 40 अब 4 भाग लाउँदाखेरि त गयो नि, उनीहरूसँग पनि गयो। छोराहरूले पनि के गरी खाँदैछन् त्यो मलाई थाहा छैन, कहाँ के गरे कसो गरे।
ब्याङ्कमा पैसा जमाउनु भएको छ?
मेरो ब्याङ्कमा पैसा छैन अहिले, मेरो पाखैमा लगानी छ, पाखैमा लगानी छ।
के गर्नु भएको छ? पाखैमा भन्नाले
पाखैमा अब नातिहरूलाई त्यो हुँदै दिएको छु, त्यसबाट ब्याज उठाएर खाँदैछु म, त्यही ब्याजले चल्दैछु म।
चल्दै हुनुहुन्छ। अनि धेरै पैसा पाउनु भएको रहेछ होइन? तपाईँलाई यो पैसा अरुण तेस्रोले दिँदाखेरि त्यतिखेरको अवस्थामा तपाईँ बडो खुसी हुनुभयो होला होइन?
हजुर खुसी त खुसी भयो, तैपनि मलाई त्यो पैसा आएको चाहिँ अलिक मान्यतै भएन, किनभने त्यो पैसा कहिल्यै चलाएको थिएन, त्यही भएर अब जे गर्छ बुढाले गर्छ भन्ने भयो। तर बुढाले पनि मेरो नाममा अहिलेसम्म राखिदिनु भएको छैन, अब बिस्तारै होला।
त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा भएन।
थाहा भएन सल्लाह गर्दा पनि, तर त्योभन्दा अगाडि चलाइसकेको थियो। अब बिस्तारै भेला पारेर राख्नु पर्ला।
तपाईँले भन्नु भएन रहेछ नि त। अनि तपाईँको श्रीमतीलाई चाहिँ
अब भनेको नभनेको त्यो सँगै गएका छौँ, सँगै हिँडेका छौँ, पैसा अलिअलि भएको बोक्ने उही नै हो।
मैले भन्दा अलिअलि त के, तर त्योभन्दा अलिक धेर भएको मान्नु
भन्दै हुनुहुन्छ उहाँले होइन, चाहिँ उहाँले सरसल्लाह दिनु भएन श्रीमानले
अब अलिअलि भएको पैसा चाहिँ कसले बोक्यो त सोध्नुहोस् न। अब उहाँ
भएन, त्योभन्दा धेर बाँडिएको चाहिँ दुवैजनाको नाममा राखौँ भन्दा मान्नु भएन, उसको खुसीले दिइहाल्नुभयो।
भनेपछि तपाईँको फ्यामिलीमा नि सरसल्लाह दुवैपट्टि हुन सकेन रहेछ।
त्यतिखेर सल्लाह हुन सकेन हामीहरूको।
त्यसले गर्दाखेरि अहिले पाखामा अलिकति पैसा
पाखैमा छ मेरो पैसा,
त्यो तत्काल आउन सक्छ कि सक्दैन?
अब आउँछ बिस्तारै, आउँछ आउँछ पैसा आउँछ। पैसामा मलाई सुर्ता लागेको छैन, छैन छैन, सुर्ता लागेको छैन, उठाउन सकिन्छ।
सुर्ता लागेको छैन। अहिले चाहिँ तपाईँहरू के त खेती किसान गरेर खाँदै हुनुहुन्छ कि?
खेती किसान मेरो छैन, खेती किसान मेरो छैन। उही अलिकति चामल ल्यायो, इन्डियाका चामल त रहेछ नि, कुहिएका चामल ल्याउँदै खाँदै आफ्नो कमाइ छैन। कमाइ खेती आफ्नो नभएपछि दुःख पाइन्छ। अब ल्यायो इन्डियाका चामल आउँदो रहेछ, हाम्रो नेपालको चामल छैन यहाँ। अनि ल्यायो त्यही कुहिएका चामल खायो, पकायो खायो, अलिकति त्यसै बस्यो। यस्तै छ, सागसब्जी आफूले बनायो, आफूले तुल्याएको चाहिँ सागसब्जी हुन्छ, अरू अरू के केही छैन।
ठिकै छ, मैले तपाईँलाई फेरि मैले तपाईँहरूको विवाह भएको सम्बन्धीमा थोरै जान चाहेँ म फेरि होइन।
हजुर
एक आपसमा मन पराएर नै विवाह गरिन्छ होइन?
हजुर, मन पराएरै गरिन्छ।
प्रस्ताव चाहिँ कसले राख्नुभयो होला चाहिँ तपाईँलाई म मन पराउँछु
प्रताप त मलाई त्यो उसैलाई मन परेर म त ल्याइहालेँ नि, मलाई त मन पऱ्यो ल्याइहालेँ मैले त।
हुन्छ नि त्यो, अब तपाईँलाई म मन पराउँछु, जीवन दिन्छु होइन, तपाईँको लागि प्राण दिन्छु भन्छन् नि, त्यो चाहिँ प्रस्ताव चाहिँ कसले दियो होला?
हजुर, जीवनै दियो।
मन पराउनलाई घरमा आउनु पर्यो नि त, तर हामी आफ्नै खुसीले कुनै ठाउँ भेटेर त्यस्तो भयो, त्यही भएर हामी बिहे गर्न बाध्य भयौँ।
बाध्यता चाहिँ भएको हो।
मन पराए पनि नपराए पनि बिहे बाध्य गर्न भएपछि अहिले राम्रै व्यवहार चलिरहेको छ, त्यसैमा खुसी छौँ हामी।
तपाईँहरूलाई अहिले हेर्दै हुनुहुन्छ, धेरैजना चाहिँ महानुभावहरूले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरूले एउटा अन्तर्जाति विवाह गर्नुभएको छ, त्यसमाथि पनि तपाईँहरूको के छ भने धेरै उमेरको अन्तरमा विवाह गर्नुभएको छ होइन।
हजुर।
तपाईँहरूले नेपालकै एउटा उदाहरणीय काम गर्नुभएको छ अन्तर्जाति विवाह गरेर होइन। दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ तपाईँको भनाइ?
अब महानुभावलाई के भन्नु र, अब साथीभाइहरू आए खान्छन् खान्छन् जान्छन्, खाँदैनन् खाँदैनन्, उनीहरूको इच्छा हो होइन, त्यो म करलाउने बात छैन। खानेलाई चाहिँ हामी दिने, यसरी खायो गयो यस्तो भन्ने पनि छैन म।
भनेपछि तपाईँले चाहिँ तल्लो जातको चाहिँ विवाह गर्नुभएको हुनाले गर्दाखेरि उच्च जातको मानिस आएर तपाईँको घरमा खाने खान्छन्, नखाने खाँदैनन् भन्नु खोज्नुभएको हो।
खान्छन् खाँदैन। हजुर, मैले त्यही खोजेको हो, मैले त्यति नै खोजेको हो
अहिले जुन समाजले हेर्ने जुन छ नि दृष्टिकोण, तपाईँलाई चाहिँ के भन्छन् समाजले?
जी। खोइ अहिलेसम्म त राम्रै भन्दैछन्, राम्रै गर्दैछन् समाजले पनि। न त यो धनले त्यस्तो भनेको हो, न त जुग जमानाले त्यस्तो भन्यो, यो मैले जान्न सकिनँ।
होइन, तपाईँ समाजले चाहिँ तपाईँको के छ भने नि अहिले पनि एउटा तल्लो जातको मानिसलाई पचाइसकेको अवस्था छैन होइन।
हेर्नुहोस्। हजुर हजुर
किनभने अब जस्तो घरभित्र छिर्नका लागि भए होइन, पानी नचल्ने पानीका कुराहरू भए होइन,
हजुर, सबैभन्दा पानी त छ, पानीको कुरा
यस्तो अवस्थामा तपाईँले यो समाजले पचाएको छ कि छैन?
पचाइसके। अब
तपाईँले छोएको खानेकुराहरू खान्छन् समाजले
खान्छन् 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 खान्छन्, सबले खान्छ।
हो?
हो हजुर, अहिले चाहिँ धेरै राम्रो भइरहेको छ यो पैसा आएदेखि चाहिँ। नभए त्योभन्दा पछाडि चाहिँ उसकै छोराछोरी पनि हेर्दैनन् थिए बाउ भनेर।
जलविद्युत आयोजनाले मुआब्जा दियो तपाईँहरूलाई, त्यो पैसा आइसकेपछि चाहिँ यहाँ हेर्ने जुन समाजको दृष्टिकोण छ एकदमै राम्रो हेर्छ होइन त? भन्नु खोज्नुभएको त्यही होइन त?
हजुर त्यही हो। भनेपछि सबैले गाउँघर आफ्नो माइती उसको छोराछोरी कसैले पनि त्यस्तो साह्रै नराम्रो पनि राम्रो पनि त्यस्तै होला हुन चाहिँ, तैपनि साह्रै खासै त राम्रो गरेको होइन। यो पैसा आएदेखि चाहिँ राम्रै गर्न थालेको छन् सबैले।
तपाईँको जुन अहिले वैवाहिक सम्बन्ध बाँधिसकेपछि, तपाईँहरूको विवाह भइसकेपछि एउटा सन्तान पनि भएको छ होइन, छोरी छ, एकजना छोरी छ, शैक्षिक होइन पढाउने तपाईँहरूको ठुलो रहर छ होला, कहाँ पढाउँदै हुनुहुन्छ?
स्कुलै पढाउँदैछु म, बोर्डिङ पनि हालेको छुइनँ मैले, बोर्डिङ नहाल्ने म, स्कुलै पढाउने म।
बोर्डिङ छ नि त माथि, पैसा त छ नि त बोर्डिङमा हाल्दाखेरि।
पैसा त त्यसैलाई पढ्न चाहियो, उसलाई बिहादान गर्न चाहियो। त्यो पैसा छ भनेर मैले सबै पैसा अगाडि सकिदिएर त भएन नि त। पैसा अगाडि सकिएपछि त उसले के गरी खानु, उसैलाई राखिदिनुपर्छ नि त्यो पैसा त फेरि जतन गरेर। हजुर,
अब फेरि के छ तपाईँहरूको अब सन्तान ल्याउने कुरा छ कि छैन?
अब सन्तान आएछन् भने त अझै ल्याउनु होइन, अब सन्तान नआयो त अब कता ल्याउने मैले?
सो उहाँले भन्नुभएको जस्तै हो,
खै होला
इच्छा चाहना चाहिँ छ कि छैन सन्तान ल्याउने?
छ।
जस्तो अहिले अब छोरी भएको छ, लक्ष्मी भएको छ होइन, अब चाहिँ के भए चाहिँ हुन्छ जस्तो लाग्छ?
अब एउटा छोरो भइदिए हुन्थ्यो, अरू त्यहाँदेखि चाहिँदैन,
हो
एउटा छोरो भइदिएदेखि चाहिँ हुन्थ्यो,
हजुर।
किनभने अब यत्रो सम्पत्ति छ नि त, सम्पत्तिलाई कजै खाने त चाहियो, एउटा छोरीले मात्रै सक्दैन।
चाहियो सक्छ नि त्यो पैसा सक्नलाई के एउटैले सकिहाल्छ नि, डङडुङ पार्न भने 2 दिनमा सक्छ, जतन गरी खायो भने दुनीभरलाई पुग्छ, जतन गरी खाएन भने एकछिनमा सक्छ त्यो पैसा। अब यो सल्लाह जस्तै भएर चाहिँ जहाँ कमा त्यहीँ खायो, जहाँ खायो त्यहीँ खायो भने त्यसो गर्नु भने सकिजान्छ त्यो नाते पैसा, धेरै होइन।
तपाईँले विवाह गरेपछि अहिले छोराछोरीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
खै कस्तो छ उनीहरूलाई दिइसके,
हेर्दै हुनुहुन्छ कि हुनुहुन्न?
खै अब आइज
के छ कसो छ बाउ चाहिँ सानीमा हुन्छ नि एउटा छोराछोरीले भन्ने,
आउँछन्, बोल्छन्, खान्छन्, हिँड्छन्, अर्थ
साह्रो गाह्रो हुन्छ, बिमारी हुन्छ कहिलेकाहीँ।
भइएको छैन, त्यो जानिएको छैन त्यो चाहिँ। अब आफू साह्रो गाह्रो भइएको भएदेखि के कसो भयो भने आउँथे कि, अब साह्रो गाह्रो भइएको छैन, उनीहरू सोधी खोजी आउँदैनन्।
जेठी कान्छीका छोराछोरीहरूले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ?
व्यवहार त अब त्यस्तै होला, ठिकै बोलाउँछन्, खान्छन् आफूले दियो भने। बिरामी भएको बेलामा यताउता कहिले पनि बाउ भनेर आउँदैनन् पनि, भनिहाल्यो भने कोही कोही बेला आउँछन् लाजागाजा, नभए अरू बेला बाउ के खाँदैछस् कसो गर्दैछस् भनेर आउँदैनन्।
आउनुहुन्न उसो भएदेखि दुःख लाग्दैन?
दुःख त लागिहाल्छ नि, किन नलाग्ने।
अब कहिले बाउ भनेर के खाँदैछस्, कसो गर्दैछस्, कान्छी आमाले नि के खुवाउँदैछ, कसो गर्दैछ भनेर उनीहरूले पनि विचार गर्नुपर्ने अवस्था हो। तर उनीहरूले त्यस्तो सोधेर कहिले पनि आउँदैनन्।
कहिले पनि आउनुहुन्न उहाँहरू? यहाँ नजिकै हुनुहुन्छ उहाँहरू?
नजिकै हुनुहुन्छ, नजिकै भए पनि टाढो जस्तो गर्छन्।
हुन्छ नि तपाईँको अब कहिलेकाहीँ अब चाडपर्व हुन्छ होइन, दसैँ आउँछ, तिहार आउँछ, अरू बेला हुन्छ, त्यस्तोमा आइजाइ हुने काम हुन्छ कि हुँदैन?
उनीहरू जानेर आउनुपर्ने हो दसैँमा बाउको हातको आशिक थाप्नलाई, तर दसैँमा नि बाउले नै बोलाउनु पर्छ। तिहारमा त अब चेलीबेटीले बोलाउनु पर्ने हो, उनीहरूको चेलीबेटीले बोलाउँछन् होला, कान्छी आमाको छोरीले त बोलाउने भएकै छैन, सानै छ।
विशेष गरेर दसैँमा।
हजुर, दसैँमा त त्यही त मैले भनिहालेँ त, उहाँले बोलाउनै पर्छ, आज यसरी आउनुपर्छ, टिका हो आज भनेर भन्नुपर्छ, अनि आउँछन्। त्यो पनि मन नलाई नलाई आउँछन्।
अनि पैसा धेरै आउँदाखेरि त बोलाउँथे होला नि त,
टिका लगाउन मैले छोडिदिइहालेँ अब त।
ए त्यसो त उहाँले जहाँ रक्सी नि खानुहुन्थ्यो त्यति बेला, पैसा आउने बेलामा त बाउ भनेर कति रक्सी खाइदिनु भयो, कति मासु खाइदिनु भयो, साझी छैन। त्यो त अब पैसा आउँछ, अब यसरी आउँदैछ, अधिकरण लाग्दैछ भनेर उनीहरूले खुसी पारेको हो सायद।
बुवालाई चाहिँ खुसी पारेको।
हजुर,
तपाईँले त्यतिखेर के सोच्नुभयो त नि?
मैले त केही पनि सोचेको थिइनँ त्यति बेला, किनभने आफ्नो व्यवहार
हुन्छ नि अब जस्तो बाउलाई चाहिँ अब अलिकति खुसी पार्दैछ, पैसा चाहिँ अलिकति ज्यादा लाने हो कि भन्ने किसिमको त्यो डर त्रास भएन?
मलाई त्यस्तो केही पनि लागेन। पछि पैसा आइसकेपछि चाहिँ दुईजनाको नाममा राखौँ भन्दाखेरि मानेन, त्यही हो। तैपनि त्यत्रो पैसा मैले देखेको थिइनँ, लागेको नि थिएन, त्यस्तो खेलाएको नि थिएन, त्यही भएर त्यस्तो केही पनि लागेन मलाई लाग्न चाहिँ।
भनेपछि अलिकति असन्तुष्टिको कुरा चाहिँ आयो हेर्नु होइन, किनभने पैसा आएको थियो तर बुढोले चाहिँ अब सरसल्लाह बिना नै त्यो पैसा अन्त ठाउँ लाउनु भयो, मेरो सरसल्लाह भएन भन्दै हुनुहुन्छ यो विषयमा चाहिँ।
होइन, त्यो अब मेरो पैसा लगाएका पैसा चाहिँ नि उसैका हुन्, म अब भेला गरेर राखिदिने हो। मलाई चाहिएको छैन, मलाई के मेरो वृद्ध भत्ताले मलाई पुगिजान्छ। त्यो पैसा उनीहरूकै हो, आमा छोरीका हुन् ती पैसा, अब भेला गरेर राखिदिने हो। मेरो धर्म पौवा पाती बनाइएन, धर्मको लेखी पौवा पाती हिटी इत्यादि बनाउँछन् भन्छ होइन, त्यो बाटोघाटो बनाउँछन्, त्यो मैले सकिनँ। अब रहेका पैसा उनीहरूकै नाममा हुन्।
हस्, धेरै धेरै धन्यवाद होइन, छोटो समय तपाईँहरूले हामीलाई दिनुभयो, त्यसको लागि पुनः धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको जीवन यसरी नै सुख खुसीका साथ चलिराखोस् होइन, हामी त्यो कामना गरौँ। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो मेरो आवाज मिडिया, कस्तो लागेको छ? लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।